वितरण हस्तान्तरण यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने प्रमुख निर्वाचन आयुक्त डाक्टर कुनसाङ योन्जनज्यू, निर्वाचन आयुक्त अधिवक्ता तथा पूर्व महासचिव सोमबहादुर घलेज्यू, निर्वाचन आयुक्त कुमार द्रोणज्यू, निर्वाचन अधिकृतको रूपमा काम गरिरहनुहुने अधिवक्ता सुखबहादुर तामाङज्यू, राजेन्द्र श्रेष्ठज्यू, अजय तामाङज्यू, यो नवनिर्वाचित समितिका अध्यक्षज्यू, पदाधिकारी साथीहरू, सङ्घीय कार्य समितिका सदस्य साथीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। र यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। बधाई त अस्ति 3 गते पनि दिइसकियो, फेरि हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्छु। 2083 जेठ 3 गतेबाट तपाईँहरूको समाजप्रति गर्ने एउटा ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा थपिएको छ। सम्भवतः यो संशोधित विधानअनुसार तपाईँहरूको जिम्मेवारी 2086 जेठसम्म रहनेछ। त्यो अवधिमा म तपाईँ सबै साथीहरूलाई भन्छु, जति सक्दो तपाईँहरू दत्तचित्त भएर लाग्नुहोला, मेहनतका साथ लाग्नुहोला। कतै काम गर्दै जाने क्रममा सानातिना कमी कमजोरीहरू हुन्छन्, गुनासाहरू हुन्छन्, कहिलेकाहीँ आन्तरिक अन्तर्विरोध प्रधान भइदिँदाखेरि बाह्य दुश्मनसँग लड्ने हाम्रो तागतमा अलिकति कमी आउँदो रहेछ। त्यो मैले बडो 10 वर्ष घेदुङको नेतृत्व गरेर काम गर्दै जाँदाखेरि त्यो मैले अनुभूति गरेको छु। सायद तपाईँहरूमा पनि त्यो आइपर्न सक्छ, तर पनि छलफल, बहस, अन्तर्क्रिया गरेर पटक पटक बसेर यस्ता आन्तरिक अन्तर्विरोधहरूलाई एउटा निष्कर्षमा पुर्याउनुहोस्। मैले यो भोगेको कुरा तपाईँहरूलाई मैले भन्न चाहेको छु, किनभने हामी आन्तरिक रूपमै अल्मलियौँ भने बाह्य दुश्मनसँग, बाह्य शक्तिसँग हामी लड्न सक्दैनौँ। त्यो हाम्रो लडाइँ कमजोर हुन्छ। तामाङ एकताको भाव हामीले सिर्जना गर्न सक्दैनौँ। तपाईँहरूले आज जुन ढङ्गले घेदुङको सङ्घीय कार्य समितिको विभिन्न पदमा विजय प्राप्त गर्नुभएको छ, यो विजय एउटा विजय होइन, यो त सामुदायिक संस्थाको एउटा विजय थियो। अब जित्नु त सिंहदरबारमा छ। त्यसतर्फ तपाईँहरूको यात्रा अगाडि बढ्नु आवश्यक छ भन्ने लाग्छ र त्यसतर्फ तपाईँहरू अगाडि बढ्नुहोस्। अब भर्खरै जेनजी विद्रोहपछिको यो परिवर्तित राजनीतिक परिस्थितिमा एउटा चुनाव भएर सङ्घमा तपाईँको प्रतिनिधि सभामा निर्वाचित भएर सरकार गठन भइसक्यो। अब एक वर्षपछि प्रदेश र स्थानीय तहको चुनाव हुँदैछ, त्यो चुनावमा तपाईँहरूले जित्नुपर्छ। घेदुङ भनेको नेता जन्माउने ठाउँ हो। यसलाई त्यही प्लेटफर्मको रूपमा तपाईँहरूले प्रयोग गरिदिनुहोस्। मैले लामो बोलेर तपाईँहरूको यहाँ बैठक पनि छ भन्ने सुनेको छु, मैले लामो बोल्नु मिल्दैन, पछि सहकार्य गरि नै रहनेछु। मेरो तर्फबाट हुने सरसहयोग, समन्वय, मेरो ज्ञान, बुद्धि, विवेक, क्षमताले भ्याएसम्म सबै कुराहरू यहाँहरूले सम्झिनु भएको खण्डमा मेरो तर्फबाट त्यो एभाइलेबल हुन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र म आज यहाँ बोलिरहेको छु, हुन त म आवश्यक पात्र होइन। बौद्ध धर्ममा एउटा भनिन्छ कि त्यो मान्छे मरिसकेपछि 72 घन्टासम्म चाहिँ त्यो मरेको छैन भन्छ अरे क्या है। अनि घरमा आउँछ अरे है, घरमा आउँदा यसो हेर्छ अरे, कसैले चिन्दैन अरे है। म त्यस्तो त्यस्तै भएको हो कि जस्तो लाग्छ है। आत्मा भड्केर आएको क्या, 10 वर्ष काम गरेको छ होइन, कस्तो कस्तो माया लाग्छ नि त त्यसलाई, जाउँ जाउँ लाग्छ, अर्को काममा मलाई हातै लाग्दैन। किनभने म त 3 गतेदेखि त मरिसक्यो है, मरिसक्यो भने त्यो जाउँ जाउँ जस्तो लाग्दो रहेछ। त्यस किसिमको सहकार्य आगामी दिनमा होइन सबै खाले हामी गर्दै अगाडि बढौँ। हामी सबै मिलेन भने हामीसँग चुनौतीका चाङहरू छन्, जटिलताका पहाडहरू छन्, त्यो पहाडलाई छिचोल्नु छ, चुचुरोमा पुग्नु छ। यो यात्रा हामीले अगाडि बढ्न सक्दैनौँ। कसैले कसैलाई कुनै राजनीतिक प्रभाव, राजनीतिक तपाईँको आस्था विचारको आधारले कसैले कसैलाई निषेध गर्ने यो हिसाबले हामी नखेलौँ। कहिलेकाहीँ त्यस्तो त्यस्तो कुराहरू पनि आउँदो रहेछ, मैले त्यो झेलेँ, भोगेँ। त्यो किसिमको तपाईँहरूले भोग्न नपरोस्। म यही कुरा आग्रह गर्दै फेरि पनि निर्वाचन मण्डल आदरणीय हाम्रो पूर्व सल्लाहकार डाक्टर कुनसाङ योन्जनज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्भवतः मैले धेरै साथीहरूसँग कुरा गरेँ, उहाँ नउभिदिनु भएको भए यो महाधिवेशन यति असहज परिस्थितिमा हामीले गर्दै थियौँ, यो सम्पन्न हुनु गाह्रो थियो। साथीहरू, धेरै मान्छेहरू धेरै ढङ्गले लागिरहेको थियो। काठमाडौँ भन्ने एकदम संवेदनशील ठाउँ छ, यो ठाउँमा महाधिवेशन गर्दै गर्दा वकिल साहब तपाईँले यो जिम्मेवारी वहन गर्नु भएन भने यो यत्रो ठुलो महाउत्सव त मैले कसरी सम्पन्न गरौँला भनेर उहाँकै तपाईँको अफिसमा गएर पनि मैले आग्रह गरेँ। हामीले रूपजी हामी गयौँ, उहाँले स्वीकार गर्नुभयो। उहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। इतिहासमा यहाँले एउटा ठुलो गुण लगाउनु भएको छ। त्यसै गरी निर्वाचन आयुक्तज्यूहरू सोमबहादुर घले, कुमार ब्लोनज्यू, यहाँहरूको घेदुङप्रतिको लगानी ठुलो छ र यहाँसम्म आइपुग्दा पनि यहाँहरूले कुनै न कुनै ढङ्गबाट यो कन्ट्रिब्युसन गरिराख्नु भएको छ। यहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निर्वाचन अधिकृत साथीहरू जो काममा अब्बल हुनुहुन्छ, उहाँहरूको अब्बलताले गर्दा नै यति सहज ढङ्गबाट यो निर्वाचन प्रक्रिया सम्भव हुन सफल भयो। म तपाईँ सबैलाई सधैँ सधैँ सम्झिरहने पात्र हुनुहुन्छ। म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि यहाँहरूलाई हार्दिक बधाईका साथ कार्य सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल्ला।